यी सुन्दर दृश्यहरू चाहिँ इलामको है त साथीहरू। नमस्कार साथीहरू, आज चाहिँ म इलामको फिकल हुँदै बुद्ध पार्क घुम्न गइरहेको छु। यहाँ तपाईहरुले देखिरहनु भएको छ होला, हरियाली निकै छ अनि शान्त पनि छ। आजको मौसम पनि निकै खुल्लै छ। इलाममा प्राय चिसो नै हुन्छ र यहाँ बादल पनि बाटोबाट लागि नै रहन्छ। माथि माथितिर देख्न सकिन्छ बादल लागेको जस्तो। यही बाटो हुँदै हामी पशुपति नगर पनि पुग्न सक्छौँ। पशुपति नगर चाहिँ इन्डिया, दार्जिलिङ र नेपालको बोर्डर हो। यो निकै पुरानो बाटो पनि होला सायदै, किनभने मैले कहीँ कहीँ सुनेको थिएँ इलाममा सबैभन्दा पहिला नेपालकै जिल्लाहरूमध्ये होइन इलाम जिल्लामा चाहिँ गाडी आएको थियो अरे। यहीँबाट अनुमान नै गर्न सक्छौँ सायद यही नाका हुँदै आएको थियो होला। फिकल बजारमा त मजाले घाम लागिरहेको थियो, तर अहिले यहाँ माथि माथि देख्न सकिन्छ है, माथि पक्कै पनि कुहिरो लागेकै रहेछ, कुहिरोहरू पनि देख्न थालिसक्यो। इलाम यस्तै हो साथीहरू है। अब चिसो ठाउँ छ, हरियाली छ अनि पानी पनि अलिक ज्यादै पर्छ है। र चिसो मौसममा यात्रा गर्नुको मजा नै बेग्लै, जति चिसो उति मलाई चाहिँ मनपर्छ। मलाई चाहिँ चिसो चिसो ठाउँ धेरै मनपर्छ। बौद्ध मार्गीहरूको बस्ती ज्यादा जस्तो लाग्यो मलाई, किनभने यो हामी चाहिँ के भन्छ पनि लुन्डल या के भन्छ यसलाई है, हामी चाहिँ ध्वजा भन्थ्यौँ सानैबाट, त्यही भएर ध्वजा नै भन्थ्यौँ। अब खास यसको नाम चाहिँ लुन्डल या के हो मलाई नि एक्ज्याक्ट चाहिँ थाहा भएन। प्राय प्रत्येक घरमा यो गाडिएको छ है, कलरै कलरको। आज शनिबार बिदाको दिन भएर होला बाटोहरू पनि खुल्लै छ। बाटोमा सवारी साधनको चाप पनि खासै छैन, सुनसान सुनसानै छ बाटोहरू। यहाँको वातावरण, मौसम अनि यहाँको घरहरू एकदमै सुन्दर सुन्दर, एकदमै राम्रो, मनलाई लोभ्याउने खालको देखिन्छ है। यहाँ काठ र जस्ताबाट बनेको घरहरू प्रशस्त देख्न पाइन्छ है। जाडो ठाउँमा काठबाट बनेको घरमा बस्न एकदमै न्यानो हुन्छ, त्यही भएर मलाई चाहिँ काठबाट बनेको घर एकदमै मनपर्छ। लगभग लगभग अब हामी आइपुग्न लाग्यौँ है बौद्ध पार्क। साथीहरू, अब चाहिँ हामी बौद्ध पार्क आइपुगेको छौँ। अब हामी चाहिँ यहाँबाट भित्र प्रवेश गर्छौँ बौद्ध पार्कतर्फ। निकै सुन्दर, शान्त अनि सफा पनि देखिन्छ है। सायद पर्यटकीय क्षेत्र भएर होला, एकदमै मनै लोभ्याउने खालको आकर्षक देखिन्छ है। यहाँको चिसो चिसो मौसम त्यस्तै। अब यहाँबाट सिँढी सिँढी चढेर माथि जानुपर्ने रहेछ। अब साथीहरू, हामी सिँढी सिँढी चढेर माथि जान्छौँ, माथिको दृश्यहरू हेर्नेछौँ, अवलोकन गर्नेछौँ है। यी पर्यटकहरू इन्डियाबाट आउनुभएको पाहुनाहरू रहेछ, किनभने उहाँहरू हिन्दी भाषाबाट कुरा गर्दै हुनुहुन्छ। साथीहरू, अहिले हामी बुद्ध पार्क आइपुगेका छौँ। पहिलो नजरमा देख्दा यहाँको वातावरण साँच्चीकै शान्त छ। यहाँ निकै ठुलो विशाल बुद्धको मूर्ति, पुलहरू, अन्त चियाबारीहरू देख्न सकिन्छ। यहाँको वातावरण साँच्चीकै प्राकृतिकमय छ। सुन्दर अनि विशाल प्रकृतिको काखमा बुद्धको मूर्ति एकदमै सुन्दर देखिएको छ। अर्को दिशातर्फ पनि सुन्दर दृश्यहरू देखिरहेछौँ। अब त्यतातिरको अवलोकन गरौँ। साथीहरू, बुद्धको मूर्ति, खुल्ला ठाउँ र हरियाली, यो ठाउँमा बस्दा समय नै रोकिएको जस्तो लाग्छ। यदि तपाईँ पनि शान्त सुन्दर ठाउँ खोज्दै हुनुहुन्छ भने यो ठाउँ एकदमै उपयुक्त हुन सक्छ।
साथीहरू, शान्त वातावरण, रमाइलो दृश्य, तपाईहरुले पनि यस्तो शान्त ठाउँ खोजिरहनु भएको छ भने एकचोटि अवश्य आइहुनुहोला। मसिनो थुम्कीहरू र त्यसमा रहेको चिया बगान, अन्त कुहिरो आइदिँदा र यहाँ माथि बनाएका सुन्त शान्त पार्कले एकदमै मनमोहित बनाउँछ। यहाँबाट सम्पूर्ण दृश्यहरू एकैचोटि अवलोकन गर्न सकिन्छ। यहाँ नेपाल लेखिएको र नेपाली झण्डा, राष्ट्रिय झण्डा फरफरिरहेको देख्दा त झन् एकदमै आनन्द लाग्यो मलाई त। इलामको सुर्यदय नगरपालिकामा रहेको बुद्ध पार्कको दृश्यहरू एकदमै मनमोहन र सुन्दर रहेको छ। अनि यहाँको शान्त वातावरणले जो कोहीको मनलाई पनि आकर्षक र शान्त बनाइदिन्छ। यो पार्क अझै बन्ने क्रममा नै रहेको रहेछ है साथीहरू।